ल साथीहरू, अहिले चाहिँ हामी तुलसीपुर उपमहानगरपालिका 4 मूलकोट भन्ने ठाउँमा
हिजो भर्खरै चाहिँ सिमलादेखि, इन्डिया सिमलादेखि आउनुभएको थियो गुफा हेर्न।
सो गाइजहरू, यति बेला हामी पर्सेनी भन्ने ठाउँमा रहेका छौँ। दाङ तुल्सीपुरदेखि हापुरे चोर्ने सडक नभेटेर यता पर्सेनी भन्ने ठाउँ रहेको छ, रहेका छौँ। देख्न सक्नुहुन्छ यहाँको बिहानी मौसम होइन, बनहरी खाँदै जाने बाटो लेखिएको छ। हामी यहाँ यही बाटो जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। गाइजहरू, हामी चाहिँ अब चमेरे गुफा जाँदैछौँ होइन। अब यहाँदेखि 2 किलोमिटर रहेको छ। अब लगत्तै हामी तपाईँलाई चमेरे गुफा देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म जोडेर साथ दिनुहोला। यति बेला हामी साइक्लिङ यात्रामा रहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ डाँडा काँडाहरू, हरियाली वातावरण एकदमै सुन्दर रहेको छ होइन साथीहरू। एकदमै रमाइलो छ यहाँको डाँडा काँडाहरू अनि शान्त वातावरण, चराचुरुङ्गीको सुमधुर आवाज अनि तुलसीपुर बजार आसपासका क्षेत्रहरू अनि घोराही उपमहानगरपालिका बजारका आसपासका क्षेत्रहरू देख्न सक्नुहुनेछ। एकदमै रमाइलो छ आजको यो भिडियो। आजको यस अबको केही समयपछि हामी चमेरे गुफा जानेछौँ। देख्न सक्नुहुन्छ डाँडा काँडाहरू एकदमै सुन्दर छ यहाँ। सो गाइजहरू, यति बेला हामी तुलसीपुर उपमहानगरपालिकाभित्र पर्ने एकदमै सुन्दर वातावरण अनि शान्त ठाउँ, डाँडा काँडाहरू, हरियाली होइन, एकदमै शान्त छ वातावरण, सुन्दर छ। यति बेला हामी मूलकोट भन्ने ठाउँमा रहेका छौँ। नजिकै यहाँ नजिकै हामी चमेरे गुफा पनि देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ वा फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने फेसबुक पेजमा तल फलो देखिएको बटनमा क्लिक गर्नुहोला भन्न चाहन्छु। एकदमै सुन्दर छ यहाँको वातावरण होइन, हरियाली अनि तलतिर तुलसीपुर उपमहानगरपालिका अनि घोराही उपमहानगरपालिका आसपासका क्षेत्रहरू देखिराख्नु भएको छ। ल साथीहरू, अहिले चाहिँ हामी तुलसीपुर उपमहानगरपालिका 4 मूलकोट भन्ने ठाउँमा रहेका छौँ। चमेरे गुफा हेर्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक सब्सक्राइब गर्नुहोला र फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने फलो लेखिएको बटनमा एकचोटि क्लिक गरेर फलो गर्नुहोला भन्न चाहे। अब सिद्ध चमेरे गुफा स्वागत गर्दछ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मूलकोट दाङ भनेर लेखिएको छ। अब हामी लगत्तै तुलसीपुर उपमहानगरपालिकाभित्र पर्ने एकदमै धार्मिक स्थल होइन। फाइनल्ली होइन गेट खुलिसकेको छ। हामी चाहिँ अब भित्र जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब के छ यसको लागि चाहिँ अब फेरि निर्माण हुन्छ कि अब यस्तो फेरि केही?
नै, यसको निर्माण त धेरै छ काम अझै।
ल उद्घाटन भयो है। ल साथीहरू,
हामी चाहिँ 8जना होइन, 8जना चाहिँ चमेरे गुफा गइसकेका छौँ।
घन्टी बजाएर सुरु गर्नुभयो। हेर्नुहोस् है, अब यहाँ
एकदमै सुन्दर छ यहाँको वातावरण, हरियाली, जङ्गलहरू होइन।
यो पहिले यो ठाउँमा सिधी त थिएन होला बुवा।
थिएन,
यो कसरी चाहिँ आउँथ्यो यस्तो अप्ठ्यारोमा?
यी जाने बाटो हो यसै यसै।
यही हो यसरी।
ओहो यस्तो।
तपाईँको ऊ तलबाट हेर्ने यहाँ त कोही आउनु सक्ने थिएन।
ए आमा, यस्तो बाटो भएर जाने माथि।
हजुर हजुर,
अहिले चाहिँ यस्तो व्यवस्थित गरिएको छ है।
अहिले यस्तो व्यवस्थित गर्नु।
ल
तपाईँको माथि गएपछि अब तल कसरी जाने भन्ने
हेर्नु त,
हजुर, ए कहिले बन्यो हो नि यो?
यस्तो सोच लाग्छ।
नबन्दै
यो तपाईँको 53 साल।
साह्रै आउने रहेछ हेर्नु त, अहिले चाहिँ यस्तो व्यवस्थित गरिएको छ।
हजुर, 53 सालमा बन्यो नि।
ल है,
अब हामी चाहिँ अब चमेरे गुफा पुगिसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
गुफाको गेटमा चाहिँ आइसकेका छौँ। हेर्नु त, यस्तो पहिले चाहिँ यस्तो ठाउँमा चाहिँ होइन, कसरी आयो होला कि यस्तो ठाउँमा?
ए लरामा कोही लरामा झुन्डेर
ल ल सो गाइजहरू होइन, हामी चाहिँ फाइनली पुगिसकेका छौँ चमेरे गुफा भन्ने ठाउँमा होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
चमेरा।
लागिरहेको छ तपाईँलाई हो?
पहिला चाहिँ यहाँ बाटो थिएन भन्नुहुन्छ एकजना यहाँको स्थानीय बुवाले।
पहिले सानो उमेरमा आउनु भएको?
पहिला चाहिँ उता तलदेखि गेट देख्नु भएको छ, त्यहाँदेखि नै हेर्नु पर्थ्यो अरे।
ए के लग्न आउनु भएको र? के लग्न आउनु होइन?
आजभोलि चाहिँ 53 सालमा यो निर्माण भएको छ, देख्न सक्नुहुन्छ।
ल यस्तो चाहिँ रहेछ है, हेर्नुहोस् चमेरी गुफा भनेको यस्तो रहेछ।
ल सो गाइजहरू होइन, चमेरे गुफा गाइजहरू हामी चाहिँ भित्र गइसकेका छौँ होइन, देख्न सक्नुहुन्छ।
धेरै उज्यालो रहेछ है।
हामी चाहिँ
यहाँ लाइटहरू पनि राखिएको छ।
चमेरे गुफाभित्र गइरहेको
चमेरे गुफाभित्र गइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ल हेर्नु त, यहाँ केही पनि देखिन्न।
ल यस्तो छ, अँध्यारो छ,
चाहिँ मूर्ति राखिएको रहेछ है।
लाइट चाहिँ लगाएको रहेछ होइन। पहिला माथि जाने कि तल जाने?
चमेराहरू बासिएको छ होइन, देख्न सक्नुहुन्छ चमेराहरू बास्दैछन्।
यताभित्र चाहिँ रहेको छ लाइट चाहिँ
पहिला माथि जाने कि तल?
लाइट
माथि जाँदा पनि हुन्छ, पहिले तल पनि जानुपर्छ, तल गए पनि हो।
माथि जाउँ है पहिला है।
माथि जाऊँ नि, पहिला माथितिर जाऊँ।
ल ल हेर्नुहोस् है,
ल हामी चाहिँ अब माथितिर जाँदैछौँ होइन।
यो चाहिँ चढ्ने स्टेप हो है,
है।
ल देख्न सक्नुहुन्छ
अनि माथिको स्टेप चाहिँ हामी गइरहेको छौँ।
एकदमै ठुलो छ, अँध्यारो छ होइन,
जानुपर्छ।
अनि यस्तो त्यो
लाइट छैन नि।
माथितिरको रहेछ।
लाइट रहन्छ कि।
ओके ल देख्न सक्नुहुन्छ ए चमेराहरू बासिरहेका छन्।
ल हेर्नुहोस् है, ओहो, पहिले चाहिँ यहाँ माथि जाने ठाउँ थिएन होला होइन?
पहिला थिएन, अहिले चाहिँ बनाएको रहेछ, पहिलादेखि बनाएको रहेछ। हामी चाहिँ 7-8 वर्ष चाहिँ अगाडि आउँदाखेरि चाहिँ यो चाहिँ
ए यहाँ
ल हाम्रो
यस्तो बनाएको रहेछ।
पनि रहेछ। ओहो, यहाँ के लेखेको रहेछ हौ?
दाईहरू पनि हुनुहुन्छ होइन, युट्युबर म जस्तै।
यतापट्टि चाहिँ के लेखा छ, कोरेको छ है।
लेखेको छ है। ए के होइन,
यो चमेरो गुफाको हो, चमेराको हो।
पहिला त अलग गएको जस्तो रहेछ। ल
अनि साथीहरू
यो देख्न सक्नुहुन्छ चमेराहरू पनि
माथि
यहाँ चाहिँ अझ माथि जाँदैछ भनौँ चमेरो
बास्दैछन्।
चमेरे
हामी चाहिँ अब
गुफाहरू।
गुफा भनेको चमेरा बस्ने ठाउँ भएर चमेरे गुफा भनेको
यहाँ माथि अर्को ठाउँ।
चमेराहरूको बस्ने स्थानलाई चाहिँ चमेरो गुफा भनिन्छ।
यो भर्याङ नहुँदै त पहिला आउँदै थिएनन् होला नि मान्छे।
मान्छेहरू पहिला चाहिँ हामी पहिला आएकोमा चाहिँ भर्याङ सर्याङ केही थिएन।
ए कहाँ आउने के बासी चमेरा
हजुर,
अनि तपाईँको अहिले चाहिँ बनाएको चाहिँ यहाँ चाहिँ माथि चाहिँ यो
ओहो दुलो
दुलोभित्र पस्यौँ, दुलोभित्र चाहिँ भगवान्को मूर्ति राख्नु भएको रहेछ।
ए दुलोभित्र पसेर होइन फाइनल्ली यहाँ चाहिँ भगवान्को मूर्ति रहेको छ, देख्न सक्नुहुन्छ यस्तो रहेको छ
यहाँ चाहिँ यस्तो छ, यहाँनिर चाहिँ यस्तो छ साथीहरू,
गुफाभित्र। ल चमेराहरू अलि ठुलो लाइट भइदिएको भए नि एकदमै अलि राम्रो देखिन्थ्यो क्या।
चमेराहरूको राम्रो हुन्थ्यो। यो चाहिँ चमेरेको यहाँ चाहिँ
ल
चमेरे
योभन्दा माथि स्टेप
भगवान् हुनुहुन्छ,
गुफा
छैन है।
भगवान्ले भोग
उयो त रहेछ यताबाट।
ल हेर्नु त,
साथीहरू। यहाँ चाहिँ यस्तो छ दृश्यहरू
ल सो
ल अर्को स्टेप रहेछ कि त्यहाँ।
चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
ए अर्को पनि रहेछ र नि त त्यहाँ छ कि नै उता जाने।
अनि यतातिर चाहिँ कस्तो छ हेर्नु।
त्यहाँ अलिकति माथि छ क्या।
ए यतातिर खतारै रहेछ है।
हजुर यतातिर खतरा रहेछ।
N+B लेखेर गएको रहेछ है।
एनबी लेखा रहेछ कसले,
ल नामै लेखेर गएको रहेछ, हामी चाहिँ नलेखौँ है हामी। ल अनि यो के हो यो?
यो
ए
यो चाहिँ भगवान्को मूर्ति रहेछ।
मूर्ति रहेछ यहाँनिर।
अर्को यहाँ चाहिँ
उता पारतिर पनि छ, उता अब उता जाने बाटो छ हो,
यतातिर पनि रहेछ नि।
हावा यहाँ जान्छ माथि
ए आमा
छ जाने।
अँ रहेछ, आउनु त यता लाइट ल्याएर, यता दाइ अगाडि जानु त लाइट लगेर उता छ।
कस्तो रहेछ यार। हेर्नु त ल यता जाने हो।
अँ जाऊँ न, हेरौँ के कस्तो छ।
ल यो ठाउँमा छिरौँ न त है, कस्तो रहेछ।
हजुर छिरौँ।
अर्को स्टेप 3 फ्लाइट होइन, 3 फ्लाइटमा आएको छौँ है हामीहरू है।
ल 3 फ्लाइटमा चढ्दैछौँ। ल देख्न सक्नुहुन्छ एकदमै अँध्यारो रहेको छ।
ल नै योभन्दा माथि रहन्छ यो।
ल
यस्तो रहेछ, यो लिपेको जस्तो सफा गरेको जस्तो रहेछ यार।
अँ के चमेराहरूले गर्दा हो कि
उता जाने ठाउँ छ,
छ यहाँ आउनु त, अलिकति छिर्नै पर्छ क्या, यहाँ आएपछि त हेर्नै पर्यो नि होइन।
हेर्नै पर्यो।
ल
अँध्यारो रहेछ यार ठाउँमा त
ए अँध्यारो छ एकदम।
यो तल कस्तो खालको माटो रहेछ हौ यो।
एकदम पुरै केही नदेख्ने जस्तो रहेछ, अँध्यारो रहेछ। त्यहाँबाट फेरि तल कुत्लक्क छिर्नु न दाइ।
छ त यतातिर।
ऊ यहाँबाट छैन, यहाँ दुलोमा यहाँ छैन, योमा चाहिँ नछिरौँ होइन।
हजुर
बाल्दाले भन् के खुन्दा लामा फेरि उता।
उता नजानु कि छ।
यतातिर चमेराहरूले गर्दा आउने नि यस्ता।
यो चमेराको चाहिँ ऊ बास रहेछ।
ए
अनि यतातिर यस्तो रहेछ हेर्नु त यो। ओहो ल कस्तो लागिरहेछ
ओहो हो एकदम डरलाग्दो होइन,
डर लाग्यो एकदम
भाइ?
एकदम राम्रो छ होइन, ठाउँ
राम्रो छ।
उता छिर्ने ठाउँ छ?
चाहिँ राम्रो रहेको छ।
छैन छैन, यति लास्ट स्टेप हो। यहाँ चाहिँ यस्तो रहेछ होइन।
अब चाहिँ हामी उता जाँदैछौँ।
साथीहरू, अहिले चाहिँ हामी चमेरे गुफाभित्र रहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला होइन।
हामी चाहिँ कति स्टेपमा आयो परे? एक स्टेप दुई फ्लाइट होइन?
हजुर हजुर, दुई फ्लाइटसम्म, तिन फ्लाइटसम्म छ यसको चाहिँ होइन।
दुई फ्लाइट। यो चाहिँ दुई फ्लाइटमा आयौँ नि, माथि। अब नै 3-4 फ्लाइट रहेछ त्यसको होइन?
हजुर, यता माथितिर होइन चमेराहरू बासिरहेका छन्।
हामी चाहिँ 3-4 फ्लाइटमा अन्त 3-4 फ्लाइटमा आएका छौँ। यो चाहिँ चमेराकै हेर्नुहोस् दृश्य, चमेरा गुफाको दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू।
ल हामी यहाँ भित्र चढाउन त है। ल ल हिँडौँ।
ल देख्न सक्नुहुन्छ।
ल दामी रहेछ है, मलाई चाहिँ एकदम खुसी लाग्यो, एकदम आनन्द लाग्यो यो ठाउँमा आउँदाखेरि त।
अब चाहिँ हामी एकदमै राम्रो रहेछ ठाउँ चाहिँ।
ए
उतातिर आमाहरू आउँदै हुनुहुन्छ, बोयहरू आमाहरू।
आनन्द, धेरै आनन्द होइन।
चमेरा बस्ने भएको चाहिँ भएर चाहिँ यो चमेरे गुफा भन्दो रहेछ है। ल हेरौँ अब जाउँ।
तर यसको आकार चाहिँ बाघको त्यो छालाको जस्तो रहेछ।
ल आउनुहोस् आमा, आउनुहोस् आउनुहोस्, धुलोमै होकर छिरेर आउने। ल बिस्तारै आउनु होला है।
ल ल।
ल ल जानु त जानु, यति दामी ठाउँ छ।
ल देख्न सक्नुहुन्छ।
तपाईँहरू कति टाढादेखि आउनु भएको?
हामी त यहीँ तलबाट। तरुले
म सबभन्दा नजिकको सानामा पनि हेर्न आउने फेरि।
योभन्दा पहिला आउनु भएको थियो तपाईँ?
म आएको थिएन चिराघाट दाङबाट।
ए के बोकेर आउनुभएको छ तपाईँ?
यहाँ फुलपाती पैसा
उता चाहिँ
ए के बर माग्न आउनुभएको? बर माग्न आउनुभएको? ल जानु त।
छोरा सबै छोरा नातिलाई राम्रो होस्,
ल हिँड्नु हिँड्नु।
ए
राम्रो रोजगारमा लागुन्,
उहाँ चाहिँ चिराघाटदेखि आउनु भएको छ होइन।
लागिरहेको छ नानी।
शान्ति होस्।
ल केही मागेपछि केही पुरा हुन्छ भन्ने छ?
उता आमाहरूले पूजा गर्न लाग्नु भएको छ, बोयहरूले।
छ
छ होइन? मनको सोच त हो।
मनको सोच त
ल हाम्रो तर्फबाट गरिदिने, माथिबाट गरिहाल्छ।
मनको शान्ति।
ल ठिक छ।
ल हामी चाहिँ अब तलतिर जाँदैछौँ होइन, अन्तिमसम्म हेर्नुहोला।
अर्को त्यहाँ स्टेप जानुहुन्छ भने जानुहोस्, हामी चाहिँ हेरेर अर्को स्टेप चाहिँ
ल चमेराहरू बासिरहेका छन्। ल तल होइन एकदमै ठुलो खुङखार रहेको छ। यहाँ चाहिँ पहिला भर्याङहरू थिएन भन्नुहुन्छ एकजना स्थानीय बुवाले। पछि यो 53 सालतिर सिडीहरू बनायो अनि भर्याङहरू बनाएर विकास भएको भन्नुभएको छ। ओहो, चमेराहरू बाँच्दैछन्। ल एकदमै ठुलो गुफा रहेको छ।
के लेखिरहेको कसले?
खै चमेरा बाँच्दैछन् नि। स्वागत छ बुवा हजुरलाई यस भिडियोमा।
हजुर नमस्कार, मेरो परिचय सीताराम पुनमगर, गुफा कर्मचारी हो म।
अनि हजुरको परिचय? हजुर, ए गुफा कर्मचारी होइन?
हजुर कर्मचारी हो।
हजुर
अनि चौकीदार भने पनि, कर्मचारी भने पनि, हेरालु भने पनि रेखदेख गर्ने मै नै छु।
हजुर। अनि गुफा चाहिँ के कस्तो छ नि, कहाँदेखि आउनुहुन्छ घुम्न पर्यटकहरू?
ए पर्यटकहरू त तपाईँको यहाँ भनिसाध्दैन, पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका पर्यटक आउनुहुन्छ।
हजुर
र हिजो भर्खरै चाहिँ सिमलादेखि, इन्डिया सिमलादेखि आउनुभएको थियो गुफा हेर्न, गुफा हेरेर जानुभयो।
हजुर।
अनि इन्डियन पनि आउनु लाग्छन् अलिअलि।
अनि के कस्तो धार्मिक परम्परा अनुसार के कस्तो केही पूजाहरू के हुन्छ?
पूजा हुन्छ यहाँ सिद्धको, किनभने यो ठाउँको नाम मुलकोट हो।
हजुर, सिद्धको पूजा हुन्छ नि? हजुर
यो मुलकोटमा पहिला हाम्रो बाबुबाजेले चमेरे झाँक्री भन्थे।
हजुर
अनि पछि हामीले यसलाई नाम परिवर्तन गरेर अब यहाँ यत्रो गुफा भयो,
चमेरे गुफा
हजुर
अनि यसलाई हामीले सिद्ध चमेरे गुफा राख्नुपर्छ भनेर हामीले सिद्ध चमेरे गुफा राखेपछि किन भित्र महादेवको मूर्ति बनाएछ, महादेव राख्दाखेरि अनि सिद्ध भए, अनि सिद्ध मान्ने।
हजुर
तर यहाँ मारपाठा केही चल्दैन, तर फलफुल अगरबत्तीहरू सल्काउने अनि दियो बत्ती बाल्ने तिनी घरि पाइयो।
हजुर। अनि यो समय खुल्ने समय अनि बन्द हुने समय के कस्तो छ नि यहाँ व्यवस्था?
खुल्ने समय बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म, 5 बजीसम्म।
हजुर।
जेठ मास त तपाईँको कहिले 7-8 बजाइन्छन्
अनि
मान्छे जति आउँछन्।
बजार।
भिडभाड के कस्तो हुन्छ नि पर्यटकहरूको?
पर्यटक आउने भने प्रायः जसो शनिबार आउँछन्, शनिबार लगायत अन्य दिनमा त फाटाफुट्ट हुन्छन्।
हजुर हजुर। अहिले चाहिँ हजुरको भिडियो हजारौँ दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ नि यो गुफाको बारेमा?
हजुर गुफाको बारेमा अब यहाँ आउनुहोस् अनि आकृतिहरू हेर्नुहोस्, यहाँका बनावटीहरू हेर्नुहोस्।
हजुर
अहिले हजुर वरदान अनि तपाईँहरूले हेर्नु खोज्नुहुन्छ कि अनि मान्छेले बनाएको फिल्म हल जस्तो
पृथ्वीले दिएको वरदान।
हजुर
अनि त्यो प्रत्यक्ष देख्न खोज्नुहुन्छ, त्यस्तो होइन। यहाँ आफै बनेको आकृति यहाँ आएपछि हेर्नुहोस्, यिनी आकृतिहरू यिनी चिन्नुहोस् अनि यिनी हेर्नुहोस्, यिनी ठ्याक्कै यिनी हात्ती हुन्।
हजुर।
अनि यहाँ चाहिँ ठ्याक्कै ऊ महादेवको फेटा छ।
यो होइन?
हजुर,
ल हात्ती सेम हात्ती रहेछ त है।
सेम के?
सेम हात्ती के।
ए
सेम हात्ती, ऊ भित्र शेषनाग छन्। अनि सबै आफै बनेका मूर्ति छन् यिनी आकृतिहरू।
नाक
अनि यतातिर बाघका चित्रहरू छन्। अनि
नाम हात्ती त।
छन् छन् के?
विकासहरू के कस्तो भइरहेछ नि यहाँ गुफाको बारेमा अनि पर्यटकहरू आउने बाटोहरू के कस्तो छ नि?
गाईको पनि ठ्याक्कै हेर्नुहोस् त।
बाटो चाहिँ जब जति कति यहाँ बाटोको लागि पहिला यो हाम्रो 4 नम्बर वार्ड ध्रुव राणाले गरेका थिए।
हजुर।
अहिले ध्रुव राणापछि अहिले माओवादीको तुलसी थापा आएपछि तुलसी थापाले बित्तिकै नै हेरेका छन्। यो वाडालाई पनि म यो जानकारी दिएँ र त्यसको साथसाथै नगरले पनि हेरेको छैन यहाँ अझै।
मेन समस्या तपाईँको बाटो।
बाटो मेन समस्या बाटो भइदियो भने तपाईँको यहाँ 24 घन्टा चल्छ।
अनि स्वास्थ्य शिक्षा कस्तो छ?
स्वास्थ्य शिक्षा चाहिँ ठिकै छ। अब स्वास्थ्य भन्ने हो नि, स्वास्थ्य चौकीहरू अब यहाँदेखि खाद्रे पुग्नुपर्छ।
कति टाढा जानुपर्छ? हो,
अनि स्वास्थ्य चौकी अलि दुर्गम छ यहाँ।
दुर्गमै छ होइन?
हजुर।
स्कुल खानेपानीहरू अनि अरू के के कस्तो व्यवस्था छ नि?
खाने स्कुलको अब प्रावि स्कुल छ यहाँ।
पानी
हजुर।
कतिसम्म छ?
प्रावि भनेपछि 5सम्म, अनि 5सम्म छ।
हो
अनि 5बाट निक्लेपछि यहाँदेखि सल्यान कपुरकोट जान्छन् पढ्न।
हो,
पहिला हामीले चाहिँ यहाँदेखि घोर्नेटी अनि लगायत रक्षाचौर खाद्रे गएर पढ्यौँ हामीले। हामीलाई जान आउन गाह्रो भयो, किन हामीले भोगेको कुरो। अनि हामीलाई यत्तिको गाह्रो यत्तिको ढाउ हो भने हाम्रो छोरा नातिलाई के होला भनेर अहिले यता कपुरकोटतिर पढाउँछौँ हामीले।
हजुर।
हजुर।
कपुरकोट
अनि अहिले चाहिँ वडाको अध्यक्षहरू अनि लगायत जनप्रतिनिधिहरूले हेरिराख्नु भएको छ यो भिडियो, अनि के भन्न चाहनुहुन्छ नि तुलसीपुर उपमहानगरपालिका लगायत अन्य वडाहरूलाई विकासको बारेमा?
विकासको बारेमा यहाँ सबैले मेन कुरो हो, सबैले के छ भनेपछि तपाईँहरू सबैले अनि एकजुट भएर अनि कुनै पक्षपात नलिएर एकमुख भएर अनि समस्त हामी काम गऱ्यौँ भने यो गुफाको सहज हुन्थ्यो होला भन्ने सोच लागिरहेछ।
मेन कुरो
हजुर।
बाटो तलैबाट पिच भइदियो भए नि भाइ कति सजिलो जाने, यति बुढा मान्छे आउने
र सब पिच भइदिएको तपाईँको बर्खा लाग्यो भने त ठप्प हुन्छ दिदी, ठप्प हुन्छ।
ठप्प हुन्छ त। यस्तो बुढाबुढी मान्छेलाई डोर्याउँदै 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 ल्यायौँ हामीले। अब बाटो भइदियो भए त अटोमा ल्याउने
ओ
यो जुन बनाएको छ नि यो सिधी,
हुन्थ्यो, बाइकमा ल्याउने हुन्थ्यो।
हजुर
पहिले नहुँदाखेरि त यहाँ मान्छे आवतजावत गर्ने कम थियो होला।
अब बाटो छैन,
हजुर।
यो बनाएपछि अनि कतिको आवतजावत भइरहेछ त?
कहाँ यो बनाएपछि त धेरै मान्छेको आवत जावत चलिरहेछ
हो नि?
धेरै ठाउँहरूबाट पनि आउनुहुन्छ नि?
पहिला त। अनि तपाईँको माथि जुम्ला जाजरकोटका मान्छे पनि आइरहेका छन्।
हजुर।
अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छे पनि आइरहेछन्। अनि तर बाटो छैन।
तर बाटो छैन।
तर यहाँ चाहिँ मेन समस्या भनेको बाटो नै हो नि।
बाटो
तलैबाट पक्की बनाउँदै बनाउँदै आएपछि त
सबभन्दा हाम्रो हाम्रो पालासम्म समथिङ हाम्रो बाबुबाजेको पालामा त हिँड्ने रमाउँथे हाम्रो
बाटो यहाँ आउनु बुढाबुढीले पनि हेर्ने मान्नुहुन्छ, ल्याउन सकिन्न,
हजुर।
बाबुबाजे। अहिलेको पालामा अहिलेको मान्छे त उयो स्वाट्ट गाडीबाट झर्ने हेर्ने अनि जाने।
जान्छ।
अहिले गाडी मोटर खोज्छ, त्यो भएर बाटोघाटो छैन।
हजुर।
अनि बाटोघाटो आजसम्म साफ पनि छैन, किन साफ नभएको यो जानकारी मैले दिएँ। अनि यो भिडियो हेर्नुभयो भने जनप्रतिनिधिहरूले अलिकति कान ठडाउनु होला, अलि ध्यान दिनु होला। अनि
हजुर। अनि अबको केही छिट्टै समयमै बाटो निर्माण हुने इच्छा राख्छौँ भन्न चाहनुहुन्छ नि तपाईँले पनि?
हजुर, सबभन्दा यो बाटो कमसेकम कालोपत्ती होस्, नभए पनि कमसेकम गराबिल होस्।
हजुर।
ग्राभिल होस्, कम्तीमा नै गाडी चाहिँ आउन जानेको होस्
गराबिल भएपछि मान्छे गाडी आउनु जाने समस्या नहोस्।
नहोस्।
अनि
बुढाले आउनु खोज्छन्, बच्चाले आउनु खोज्छन्।
हजुर।
बच्चालाई आउनु
त यो समस्या चाहिँ अबको केही समयमै पुरा हुनेछ भन्ने सबैको इच्छा रहेको छ।
अब अब हेर्नु।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यसरी नै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ एपिसोडहरू, नयाँ नयाँ ठाउँहरूको साथ उपस्थित नै हुनेछु। त्यतिन्जेलको लागि म प्रदीप भुसारी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।